दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म देपसा मोर्चा र तीनअामा शीर्षकमा बोल्ने आज्ञा माग्छु। यो लेख 2070 सालतिर लेखिएको लेख हो। देपसा मोर्चा र तीनअामा। विशाल नेपाल सम्भव छ भन्ने यक्ष प्रश्न उठिरहेको बेला वीर पुर्खाले आर्जेको टिस्टा काङ्गडाको भूभाग नै साँचो अर्थमा नेपाल हो। सुगौली सन्धिपछि गुमेका सम्पूर्ण भूभाग नेपालको भएकोले नेपालले निशर्त पाउनुपर्छ। विशाल नेपाल नेपालीको चिराकांक्षा हो। यसको प्राप्तिले मात्र नेपालीले वीर गोर्खालीको सन्तान कहलाउन शोभायमान हुन्छ। विक्रम सम्वत 2046 सालको जनआन्दोलन पश्चात प्रगतिशील देशभक्त नेपालीहरूले विशाल नेपाल समितिको स्थापना गरी विशाल नेपालको विचार सम्प्रेषण गर्न थाल्यो। त्यस यता विशाल नेपालवादीहरूले लगातार विशाल नेपालको विचार रङ्गमञ्च, समीक्षा, नक्षत्र, साघु, विशाल नेपाल र ग्रेटर नेपाल लगायत विभिन्न पत्र पत्रिका मार्फत प्रचार प्रसार गरिरहेको थियो। देशमा जनयुद्ध, जनआन्दोलन 2062-63 भएर गणतन्त्र लोकतन्त्र स्थापना भयो। गणतन्त्र नेपालमा समेत नेपालको सम्पूर्ण क्षेत्रमा भारतीय हस्तक्षेप घटेन। गणतन्त्र नेपाल स्वतन्त्र र विकसित नभई अझ तीव्र गतिमा नयाँ नेपालको बाटो भएर भुटानीकरण, फिजीकरण र सिक्किमीकरणको बाटोमा लाग्यो। गणतन्त्र नेपाल त स्वाधीन समृद्ध बन्दै अघि बढ्नुपर्नेमा ठिक उल्टो गतिमा बढ्न थाल्यो। देशभक्त नेपालीहरूको मनमा नेपाल ढिलो चाँडो भारतको एउटा राज्य बन्छ भन्ने लाग्न थाल्यो। विशाल नेपालको विचार सम्प्रेषण गरिरहेका प्रगतिशील देशभक्तहरूको दिमागमा अब पार्टी स्थापना नगरी नहुने भयो भन्ने सोच विचार आउन थाल्यो। विचार विमर्श गरेर विक्रम सम्वत 2070 सालमा देशभक्त पर्यावरणीय सामाजिक देपसा मोर्चा पार्टी स्थापना भयो। देशभक्तको अर्थ सिधा अर्थमा राष्ट्रको माया गर्नु हो, राष्ट्रप्रति आस्था निष्ठा राख्नु हो, राष्ट्रको भलो हुने काम गर्नु देशभक्ति हो। हर तरहले राष्ट्रको माया गर्नेलाई देशभक्त भनिन्छ। नेपालको सन्दर्भमा देशभक्तको कुरा राष्ट्र बन्ने समयमा हाम्रा वीर पुर्खाले वीरताका साथ रगत र पसिनाले आर्जेको टिस्टा काङ्गडाको भूभाग पुनः एकीकरण गरेर ग्रेटर नेपालको निर्माण गर्नु नै सच्चा देशभक्त र देशभक्ति हो। विशाल नेपालको भूभाग ब्रिटिस साम्राज्यवाद भारतबाट बेलायत फिर्ता गइसकेपछि सोझो लाटो हिसाबबाट पनि बेलायतले हडपेको भूभाग नेपालको हो। भारत स्वतन्त्रताको गुड्डी हाँक्ने भारतीयहरूले अङ्ग्रेजको बपौती ठानेर नेपालको भूभागलाई उपनिवेश बनाएर स्वतन्त्रताको जयगान गाइराख्नु शोभा दिँदैन। अन्तर्राष्ट्रिय कानुन सन् 1950 को सन्धिको धारा उपनिवेश उन्मूलन सम्बन्धी नजिर लगायत नेपाल र भारतबीच भएका विभिन्न असमान सन्धि सम्झौतालाई अगाडि राखेर पञ्चशीलको सिद्धान्तको आधारमा नयाँ सन्धि सम्झौता गरी नेपाल आमालाई पूर्ण रूपमा स्वाधीन राष्ट्र बनाउँदै टिस्टा काङ्गडाको विशाल नेपाल बनाउनु पर्छ। यो नै देशभक्तहरूको प्रथम महान कर्तव्य हो। त्यसैकारण यस पार्टीको पहिलो नाम देशभक्त राखिएको हो। पुर्खाले भविष्यमा वीर गोर्खालीको सन्तानलाई भूभागको अभाव होला भनेर सात सिमाना लगाइराखेको टिस्टा काङ्गडाको भूभाग विदेशी अतिक्रमणबाट मुक्त बनाउँदै नेपाल आमालाई स्वाधीन समृद्ध राष्ट्र बनाउनु हो। यस महाअभियानलाई सफल बनाउन देपसा मोर्चाको जन्म भएको हो। पर्यावरणीय विशाल नेपालवादीहरूलाई पर्यावरण संरक्षणको आवश्यकता किन पर्यो भन्ने प्रश्न उठ्न सक्दछ। नेपाल आमा भनेकै पृथ्वी आमा रहेमा मात्र रहने हो। पृथ्वी आमा नरहेमा नेपाल आमा रहन सक्दैन। त्यसकारण पृथ्वी आमालाई पुस्तौँ पुस्ताका लागि बचाउन पर्यावरण संरक्षण गर्नु परेको हो। विभिन्न भौतिक र जैविक पक्षका अतिरिक्त मानव जातिले निर्माण गरेका सामाजिक तथा सांस्कृतिक पक्षहरूको संरक्षण गर्दै नेपाललाई पर्यावरण संरक्षणको नमुना देश बनाउने लक्ष्य हो। आज विश्वमा दिनानुदिन पर्यावरणीय समस्या बढ्दै गइरहेको छ। विकसित राष्ट्रहरूले अवलम्बन गरेका विकासको मोडेलले पृथ्वी तात्दै गएर भावी पुस्ताको लागि पृथ्वी नरहने अवस्थामा पुगेको छ। पृथ्वी तातेर हिम श्रृङ्खलामा भएको हिउँ चाँडै पक्लँदै गएर मानव जातिको लागि पृथ्वी नरहने खतरा बढेको छ। जलस्रोत र जैविक विविधताले धनी नेपाल देश पर्यावरणीय प्रदूषण र गरिबीले ग्रसित भएको छ। नेपाललाई धुवामुक्त र फोहोरमुक्त देशको रूपमा संरक्षण गर्ने यस देपसा मोर्चाको दोस्रो कर्तव्य हो। यसका लागि युवा जमातलाई साइकल प्रयोग गर्नमा प्रोत्साहन गर्ने, महँगा गाडी प्रयोग गर्नलाई वातावरण कर लगाउने नीति लिएको छ यस मोर्चाले। खाना नपाउने देशमा गाडी र तेल आयातलाई कटौती गरेर त्यो पैसालाई विद्युत उत्पादनमा लगाउने, त्यसबाट धुवामुक्त र फोहोर मुक्त देश बनाउनु पर्छ। नेपालमा सहर बजारमा भएका फोहोरलाई उचित व्यवस्थापन गरी मलखाद बनाउनु पर्छ। नेपालका फोहोर नदीलाई सरसफाई गरी फोहोर मुक्त बनाउनु पर्छ। वर्षायामको पानीलाई भण्डारण गर्नुपर्छ। पुराना रुख काटिँदा बिरुवा रोप्नुपर्छ। सिमसारको संरक्षण गर्नुपर्छ। एक घर न्यूनतम 5 वृक्ष रोप्नुपर्छ। नाङ्गा पहाडमा वृक्षारोपण र व्यावसायिक वन जङ्गलको विकास गर्नुपर्छ। हरेक घरलाई जैविक गडेउला मल उत्पादन गर्ने इकाइको रूपमा विकास गर्नुपर्छ। यातायातलाई विद्युतीकरण गर्ने योजना तर्जुमा गरी कार्यान्वयन गर्नुपर्छ। सौर्य ऊर्जाको प्रयोग बढाउनुपर्छ। हावाबाट विद्युत उत्पादन गर्नुपर्छ। धुवाँ र फोहोर हटाउने हर उपाय गर्नुपर्छ। प्राङ्गारिक खेतीको प्रवर्धन एवं वातावरण मैत्री प्रविधिको विकासमा जोड दिनुपर्छ। मानवीय क्रियाकलाप वातावरण मैत्री हुनुपर्छ। त्यसैले पर्यावरणीय समस्या समाधान गर्न पृथ्वी आमालाई बचाउन देपसा मोर्चाको स्थापना भएको हो। सामाजिक नेपोलियन बोनापार्टले तिमी मलाई असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिन्छु भने झैँ असल नागरिक जन्माउन सर्वप्रथम असल आमा जन्माएर मात्र असल नागरिक जन्माउन सकिन्छ। असल नागरिक जन्माएर मात्र त्यस असल नागरिकले आफ्नी आमाप्रतिको कर्तव्य पुरा गर्न सक्दछ। असल नागरिक देश समाजमा उठेर मात्र राष्ट्रको स्वाधीनता प्राप्त गर्न सकिन्छ। राष्ट्रलाई समृद्ध स्वाधीन बनाउन नेपालका सम्पूर्ण गरिब तथा निरक्षर आमाहरूलाई शिक्षित बनाउँदै आर्थिक उपार्जनको सिप सिकाएर आत्मनिर्भर बनाउने अभियानमा लाग्नु देपसाले सामाजिक अर्थमा अर्थ्याएको छ। भनिन्छ, पुरुष शिक्षित भए एकजना व्यक्ति शिक्षित बन्छ, महिला शिक्षित भए पुरै परिवार शिक्षित बन्छ। यही यथार्थलाई आत्मसात गर्दै गरिब तथा निरक्षर महिलालाई शिक्षित बनाउन कार्यक्रममा आधारित भ्रष्टाचार मुक्त राजनीति अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रको गरिब तथा निरक्षर आमाको पहिचान गरी सम्पन्न र शिक्षित आमा बनाउन अभियानको रूपमा कार्यक्रमलाई गाउँ गाउँमा पुर्याइनेछ। तसर्थ गरिब तथा निरक्षर आमालाई नउठाई नेपाल आमा नउठ्ने भएकोले गरिब तथा निरक्षर आमालाई उठाउन देपसा मोर्चा आएको हो। निष्कर्ष, देशभक्त पर्यावरणीय सामाजिक देपसा मोर्चा तीन आमाको सेवा गर्न स्थापना भएको पार्टी हो। देपसाको अर्थ देशभक्त नेपाल आमा, पर्यावरणीय पृथ्वी आमा, सामाजिक गरिब तथा निरक्षर आमा हुन्। नेपाल आमालाई गरिबी र विदेशी अतिक्रमणबाट मुक्त बनाई सम्पन्न र सुदृढ मुलुक बनाउने हो। पृथ्वी आमामा उत्पन्न भएको पर्यावरणीय समस्यासँग जुझ्न पर्यावरण संरक्षणको नमुना नेपाललाई बनाउने हो। नेपालका गरिब तथा निरक्षर आमालाई शिक्षित बनाई आत्मनिर्भर आर्थिक उपार्जनको सिप प्रदान गर्ने अभियानमा लाग्ने हो। स्पष्ट दृष्टिकोण, सम्पन्न र पर्यावरणीय रूपबाट स्वच्छ नेपाल निर्माण गर्ने उद्देश्यले अभियान र लिएको छ। 1. देशभक्ति, 2. प्रदूषण नियन्त्रण, 3. गरिबी निवारण, 4. क्षमता अनुरूप पद, उचित पुरस्कार र दण्ड सजाय, 5. कार्यक्रममा आधारित भ्रष्टाचार मुक्त राजनीति। कार्यक्रम लिएर तीन आमाको मुक्तिको लागि देपसा मोर्चा अगाडि आएको छ। देपसा मोर्चाले सम्पूर्ण देशभक्त नेपालीको साथ चाहेको छ। टिस्टा काङ्गडाको विशाल नेपालको सपना साँचेको छ। आओ देपसा मोर्चालाई साथ दियौँ, पुर्खाले आर्जेको विशाल नेपालको निर्माणमा जुटौँ। जय ग्रेटर नेपाल। दर्शकवृन्द, आज यति नै, अर्को एपिसोडमा भेटौँला।